राजनैतिक दलका नेता र उम्मेद्वारहरू यति बेला मतदाता रिझाउँदै हिँडिरहेका छन्। काभ्रेका किसानलाई भने आफूले उत्पादन गरेको कृषि उपज थन्क्याउने र बजार पुर्याउने चटारोले छोडेको छैन। उनीहरू आफ्नो दुःख पीडा बुझिदिने नेताले मात्र चुनाव जितोस् भन्ने कामना गरिरहेका छन्।
काभ्रेका अधिकांश किसान यति बेला धान काट्ने, आलु गोड्ने र तरकारी बालीमा मल तथा विषादी हाल्ने चटारोमा छन्। कामको मुख्य सिजनमा चुनाव आए पनि हर सम्भव सहभागी भएर असल नेता छान्ने उनीहरूको धोको छ।
देशको भलो चाहने नेतालाई हामी छानेर भोट दिन्छौँ। पार्टीगत भन्दा पनि हामी चाहिँ व्यक्ति हेरेर असल व्यक्तिलाई भोट दिन्छौँ।
हामी काभ्रेको नाला, बनेपा, पनौती, धुलीखेल आसपासका फाँटमा पुग्दा किसानहरू कोही धान काट्दै थिए भने कोही आलु खन्दै थिए। व्यस्तताका बीच हामीले राखेको चुनाव सम्बन्धी जिज्ञासामा उनीहरूको जवाफ यस्तो थियो।
गरिबलाई अब जसले दयामाया गर्छ, जसलाई मन लाग्छ त्यसलाई दिन्छु, तर मेरो अब के पनि छैन हैन। अब काम गरेर खानलाई उनीहरूलाई जहाँ पनि हुने छ, उनीहरूलाई पनि धनी पार्नु परेको छ। हामीसँग केही पनि छैन, हेर्नु नाङ्गो आएको नाङ्गै जानु परेको छ।
राम्रो नेता, अब हाम्रो नेता भएर भन्नलाई चाहिँ जसले पनि म गर्छु भन्छन्, तर कसैले पनि गर्दैनन्। यो चाहिँ हाम्रो ग्यारेन्टी छ, यो अहिलेसम्म गरेकै छैनन्।
भ्रष्टाचार नगर्ने, घुस नखाने, इमान्दारी साथ काम गर्ने नेता भए राम्रो।
उम्मेदवारहरू आफ्नो घोषणापत्र लिएर प्रतिबद्धता जनाउँदै विकासका कुरा गर्दै हिँडिरहेका छन् भने उता श्रमजीवी किसानहरू भने आफ्नो पीडा बुझिदिने नेता नपाएको गुनासो गरिरहेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार बनेका नेतालाई भोट माग्न मतदाताको घरदैलोमा पुग्न हतारो छ। किसानले भने धानबाली भित्र्याउने चटारो छ।
किसानका लागि अन्नबाली भित्र्याउने अहिले मुख्य समय हो। त्यसैले धेरै मतदाता धानखेतमै व्यस्त छन्। खेतबारीमा कृषि कार्यमा व्यस्त किसानको नजरमा पार्टीहरूले कृषि प्रधान देशको नाम अनुसारको किसानको हितमा काम नगरेको गुनासो छ।
भोट दिनुपर्ने काम हो, भोट दिन्छ, जाइन्छ। अरू खास भन्नुपर्ने के, जुन पार्टीले जित्यो नि हामीलाई के छ र।
झापामा प्रदेश सभाका लागि 87 जनाले उम्मेदवारी दिएका छन् भने प्रतिनिधि सभाका लागि 59 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। झापामा 5वटा निर्वाचन क्षेत्रमा प्रदेश सभाका लागि 10 र प्रतिनिधि सभातर्फ 5 जना निर्वाचित हुनेछन्।
उहाँ चाहिँ प्रतिनिधि सभाको यो 2 नम्बर क्षेत्रभरिको, म चाहिँ यो प्रदेश सभाको उम्मेदवार। संविधान कार्यान्वयनको कुरै हो हाम्रो पहिलो एजेन्डा। दोस्रो कुरा यहाँका तमाम खालका चाहिँ समस्याहरू, विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू।
मतदाताको घर घरमा गएर नेपाली काङ्ग्रेसका लागि भोट माग्ने, आफ्नो पार्टी रुख चिन्हका लागि रुख चिन्हमा छाप लाउन जनतालाई, मतदातालाई प्रेरित गर्ने र उहाँहरूको सहयोग र समर्थन जुटाउने काममा हामी आजैदेखि लागिसक्यौँ।
झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारी बीच प्रतिस्पर्धा हुने भएको छ। यसैगरी झापाकै क्षेत्र नम्बर 3 मा काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला र राप्रपाका महामन्त्री राजेन्द्र प्रसाद लिङ्देन बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। अरू जिल्लामा जस्तो झापामा ठूला नेताले बागी उम्मेद्वारको समस्या झेल्नु परेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमन मुखिया, झापा।